साट्ने, उसँग साट्ने, तपाईँको विभिन्न नियुक्तिसँग साट्ने, डनसँग साट्ने, उसँग साट्ने यी पार्टीका झोलेहरूले देश मारे। मेरो देशमा एउटा न्याय मर्न हुँदैन। न्याय मर्यो भने देशको तपाईँको एउटा मनोबल मर्नेछ, देश मर्नेछ देशमा। त्यो भएको हुनाले म फेरि पनि भन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो न्यायालयलाई रवान्डामा गरेको जस्तै यो बर्खासी गरेर नयाँ तपाईँको एउटा जेनेरेसनले देशमा फेरि न्याय दिनु पर्यो। र फेरि अन्तमा मैले इन the super last म भन्छु, हामी सब नेपालीले यो रञ्जित रेको यो किताब Kathmandu Dilemma Resetting India Nepal Ties भन्ने किताब, यसलाई बहिष्कार गरौँ।
यो एउटा नितान्त व्यक्तिगत किताबका भारतमै भएको भए हामीलाई आपत्ति थिएन। काठमाडौँमा किन कार्यक्रम भयो? यसको अन्तर्क्रिया किन काठमाडौँमा भयो? किन हाम्रा लम्पसारवादी दल, लम्पसारवादी नेताहरू किन ढोग्न पुगे? किन त्यस्ता किताबमाथि भइरहेको अन्तर्क्रियामा किन भाग लिए, किन सहभागी भए? हाम्रो नेपाल के भुटानी मोडेलमा जान तयार छ त? हामी भुटानी मोडेलमा बस्न तयार छौँ। हाम्रो भारतभन्दा पहिला पुरानो मुलुक हो हामी। यो मुलुक विश्वमा कैयन मुलुकको स्थापना हुँदाखेरि, मुलुक अस्तित्वमा आउँदाखेरि नेपाल पनि सँगसँगै 17-18औँ पुरानो नेपाल अस्तित्वमा आएको नेपाल हो। त्यो नेपाल भारत जति बेला त्यो भारत ब्रिटिसको गुलाम थियो, उपनिवेश थियो, त्यति बेला यो नेपाल स्वतन्त्र राष्ट्र, अविभाज्य राष्ट्र थियो, शक्तिशाली राष्ट्र थियो। सार्वभौम नेपालीले कहिले पनि यस्ता कुराहरू स्वीकार्ने छैनन्।
गिरी सर, के भयो भने तपाईँहरूले चाहिँ रञ्जित रेको किताबको प्रमोसन गरे जस्तो भयो कि अब त नेपाली नागरिकले के रहेछ भनेर खोजी खोजी पढ्ने भयो। यो त एक प्रति मात्रै छापिएको किताब त होइन।
नपढ्नुहोस्, पढेर पनि जलाइदिनुहोस्। यसलाई हामीले हाइलाइट गर्न खोजेको होइन। कृपया यसलाई यसरी नबुझिदिनु हुन आम सञ्चारकर्मी मित्रहरू र आम नेपाली देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। यो किताबलाई पढ्नुभन्दा पहिला यसलाई च्यातेर फ्याँकिदिनुहोस्। यो किताबको कल्पनै नगर्नुहोस्, खोज्न कल्पनै नगर्नुहोस् भन्न चाहन्छु। र यस्तो बहस चलाउने अपराधीहरू, कुख्यात अपराधीहरूलाई राज्यले कारवाही गरोस्। यो नेपाल सरकार नेपालको सरकार हो कि नेपाली जनताको सरकार हो कि भारतीय कङ्ग्रेस आईको सरकार हो?
यदि तपाईँहरू यो रञ्जित रेको किताबको विरोधी नै हो भने त नेपाली बजारमा भएका किताबहरू उठाउने चाहिँ अभियान साल्नु पर्यो नि तपाईँहरूले, गर्नुहुन्छ?
त्यो पनि अभियान उठेर किनाएर उठाइदिनौ, दिँदैनौ। यहाँ बिक्री गर्ने र त्यो किताब बिक्री गर्ने र कुनै पनि पुस्तकालयले, कुनै पनि लाइब्रेरीले, कुनै पनि पुस्तक पसलले यस्ता कुतर्क गरिएको किताब बेच्यो र यो यस्ता किताबलाई बिक्रीमा राखेको थाहा पायो भने उक्त पुस्तक पसल पूर्व सुरक्षाकर्मी नेपालले जलाइदिनेछ। समग्र नेपाली जनतालाई उठाएर
सुरक्षाकर्मीहरू भनेर यो जलाएको हो। कसैले आँट गरेर सकेन, हामीले गरेको छौँ।
तपाईँहरूले पनि जोगाउनुपर्छ देश। अब बालवाला सेना र प्रहरीले देश जोगाउनुपर्छ।
सबै हामी एक हुनुपर्छ। ल बाबा निभाइदिनु।
सँग साट्ने, उसँग साट्ने, तपाईँको विभिन्न नियुक्तिसँग साट्ने, डनसँग साट्ने, उसँग साट्ने यी पार्टीका झोलेहरूले देश मारे। मेरो देशमा एउटा न्याय मर्न हुँदैन। न्याय मर्यो भने देशको तपाईँको एउटा मनोबल मर्नेछ, देश मर्नेछ देशमा। त्यो भएको हुनाले म फेरि पनि भन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो न्यायालयलाई रवान्डामा गरेको जस्तै यो बर्खासी गरेर नयाँ तपाईँको एउटा जेनेरेसनले देशमा फेरि न्याय दिनु पर्यो। र फेरि अन्तमा मैले इन the super last म भन्छु, हामी सब नेपालीले यो रञ्जित रेको यो किताब Kathmandu Dilemma Resetting India Nepal Ties भन्ने किताब, यसलाई बहिष्कार गरौँ, यसका पछि नलागौँ। यसका जुन चाहिँ यसको आन्तरिक बुद्धि छ, एउटा भारतको आन्तरिक इच्छालाई यसले रिफ्लेक्ट गरेको हो, उसले आफ्नो देशको लागि लेखेको। र यस्ता तपाईँको इडियट्सहरूले जुन नेपाल भारत सम्बन्धलाई बिगारेको छन्, हाम्रो सोभरेन्टीलाई यिनीहरूले चाहिँ च्यालेन्ज गरेका छन्, यसले हामीले विरोध गर्दै जानुपर्छ। यो कुनै पनि राष्ट्रको हाम्रो विरोध होइन, मेरो देशको नेपालको हाम्रो माया हो। यो होइन भने तपाईँ हामीले बाँचेको के अर्थ रह्यो र मैले पेन्सन खाएको के अर्थ रह्यो? यति भन्दै मैले मेरो केही भनाइ यहीँ राखेँ। जय नेपाल। र त्यसमा साथसाथै यो अभियानका विशेष सक्रिय पात्रहरू हुनुहुन्छ हाम्रो दुई तिनजना, पुष्प गौतमजी, हेमगिरीजी, केबी रोकायजी, राउतजी, यी लगायत तपाईँहरूको यो अग्रसरता अमूल्य छ र यसमा साँच्चै भन्नुपर्दाखेरि तपाईँहरूकै यो पहलताले हामी यहाँ उभिन आउन पाएका छौँ। अब सबैभन्दा पहिला म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने आजको कार्यक्रम हामी भारत विरोधी रहने छैन हो, यसमा क्रमिकता भारतको पनि हामी इतिहास भन्नेछौँ। त्योभन्दा पहिला म यो आजको कार्यक्रममा यो किताबको विरोध किन गर्नु पर्यो? आम नेपाली मित्रहरू, आम सञ्चारकारी मित्रहरू, कर्मी मित्रहरू, नेपाल बिगार्ने तीन चारवटा पात्रहरू छन्। नेपाललाई बदमास के अरे बदनामी गर्ने दुई तीनवटा पात्रहरू छन्। म तिनीहरूलाई भन्छु, they are idiots. यो इडियट्स बास्टर्स पनि भन्न सक्छु मैले, जसको केही छैन, यिनीहरूको चाहिँ न बाउ छ, न आमा छ, न धर्म छ। र अब म यहाँ तपाईँहरूलाई किन म भन्न चाहन्छु भने आम सञ्चारकर्मी मित्रहरू, म तपाईँहरूको नजिक आएँ। यो किताबको यो शीर्षक नै यो बदमासी छ, जसले यो नेपाललाई नेपाल मान्दैन, हामी नेपालीलाई नेपाल मान्दैन, नेपाल भारत सम्बन्धलाई तपाईँको एउटा मूर्त रूप दिन चाहँदैन। जो व्यक्ति नेपालमा 4-5 वर्ष बसेर राजदूत भएर फटाई गरेर हामीलाई भैँचालो आएको बेलामा नाकाबन्दी लगाउने यही बास्टर्ड भन्न सक्छौँ हामी, यो इडियट हो यो लेखक। यो हेर्नुहोस्, अब यसले के लेख्छ, यसको पानाहरू हेर्नुहोस् यहाँनिर। यो पाना नम्बर 126, 127, नै 128, 129, यो बदमासी कुराहरू छन्। त्यसपछि गएर त्यसै गरेर पाना नम्बर यो 214 हो। यसले यहाँ के भन्छ भने नेपाललाई अब भुटानीकरणको चाहिँ पोलिसी इन्डियाले लागू गर्नुपर्छ। उसले के भन्छ किताबमा पटक पटक भने हामीले भुटानसँग यो मितिमा सम्झौता गर्यौं, नेपालसँग नि त्यही मितिमा गर्यौं, भुटानले हामीले भनेको हुबहु मान्छ, यो नेपाल पटक्कै मान्दैन। आफू खुसी शान्ति विश्व के अरे यो जोन अफ पिस के शान्ति क्षेत्र आफै ल्याउँछ। त्यसपछि हामीले सिक्किम खाँदा पनि यही विरोध गर्छ, त्यसपछि गएर चाइनासँग नि यही लसिन्छ। हामीप्रति यो वफादारी नै छैन। यो यस्तो चाहिँ एउटा के भन्ने पातेको जस्तो यो नेपाल छ। यसलाई अब सन्धि सम्झौता 1950 को ट्रेटी यसलाई पुनरावलोकन गर्ने सिलसिलामा हामीले यसलाई भुटान बनाउनु पर्छ। यति लेखिसकेपछि यो किताब पठन योग्य छैन, आम नेपालीले नपढेर यसलाई जलाउनु पर्छ। मैले भनेको त यो पढ्ने लेखक छैन। तपाईँले किताबभरि जे लेख्नुहोस्, नेपालको बखान गर्नुहोस्, नेपालीको बखान गर्नुहोस्, तर अन्तमा गएर हाम्रो नेपालको सार्वभौमतालाई अब मूल्याङ्कन गरेर हामीलाई भुटान बनाउने र भारतको पन्जामा राख्ने जुन नेत राख्छ भने यो नेपालको लागि यो भन्दा ठुलो अपमान र नेपाल भारत सम्बन्धको एउटा दुर्भाग्य हो। I also would like to remind to the Chief of the Army Staff General Naravane of India, the ex-army organization of the India, we respect Indian armies, we love India, we love your sovereignty. Yes, we know that. If people love your country, as well as we love our country as well. We can't be under India like Bhutan. This writer, this author Ranjit Ray, he is the idiot for the Nepal. He is the idiot for the Nepal.
He is the spoiler of Nepal India relation. How could he write this type of book? Indian people, yes, we want very honest relationship between India and Nepal. But we cannot be your puppet countries. Please do not dream like this. Enough is enough. Three idiots. Shyam Saran, the ex-ambassador of Nepal, the first idiot. The second idiot, Major General, no, not Bakshi, Major General Mehta. He is the second idiot. He has spoiled the Nepalese army. He talks about the separation of Tarai region of Nepal. This is integration of Tarai region of Nepal. The third idiot is Ranjit Ray. He is dreaming to control Nepal as Bhutan through India. It is impossible. Indian people, Indian army, ex-army group, respect Nepal. We respect India. It is our humiliation, it's humiliation for us. Look at our ministers, our prime minister, our government, even our retired generals. They are in the inauguration program yesterday at the Soaltee Hotel. Look at the big shame. These people are your puppets. Nobody could talk about our sovereignty, about this book. So we are here. We love Nepal. We love Nepal. We are not talking against India. We are talking about the idiots Ranjit Ray. So this is our humble request. Please stop writing this type of book. Throw your ex-ambassadors, throw your ex-generals. In other words, you talk about Roti Beti from the social level and you talk about to disintegrate our Nepal or to destroy our Nepalese sovereignty. So please stop it, our humble request, ladies and gentlemen. म यहाँहरू सबैलाई फेरि पनि म अनुरोध के गर्न चाहन्छु भने यो हामीले अन्यथा सोच्नु पर्दैन। यो भारतको जवाहरलाल नेहरूले उत्तर हाम्रो सिमाना हो हिमाल भन्यो, इन्दिरा गान्धीले त्यही भनिन्। त्योभन्दा अगाडि सरदार वल्लभभाइ पटेलले यही भन्यो र अहिलेको मोदी गभर्मेन्ट पनि सरदार वल्लभभाइ पटेलको यो सिद्धान्तमा हिँडेको छ। उसले पनि ग्रेटर इन्डियाकै कुरा गरेर हिँडिरहेको छ भन्दाखेरि यसरी रञ्जित रेले आफ्नो देशको रणनीतिको लागि, उसको नेसनल इन्ट्रेस्टको लागि यो श्याम शरण, यो मेजर जनरल मेहता, यो रञ्जित रे जस्ता नेपालको लागि इडियटहरूले लेखे। तर तिनीहरूलाई म किन स्याबास दिन्छु भने उनीहरूको राष्ट्रिय स्वार्थ, उनीहरूको राष्ट्रिय रणनीतिको लागि यिनीहरूले लेखिरहेछन्, बोलिरहेछन्। यो एउटा भारतको सपना हो। तर हाम्रो नेपाली इडियट्सहरू देशको विरोध भएको किताब, देशलाई भुटान बनाउनु पर्छ भन्ने किताबको बुक लन्च रे भारतमा बसेर भारतले बनाएको फिल्ड मार्शल, जसको नाम प्रचण्ड राखिदियो, जसले नेपाली 17,000 मार्यो, हामी जस्तो नेपालीलाई चाहिँ अपाङ्ग बनायो, खर्बौं हाम्रो सम्पत्ति विनाश गर्यो, उसको प्रमुख आतिथ्यतामा हिजो जुन त्यहाँ चाहिँ खानपिन भयो, ताली बजाए, धिक्कार छ। तिमीहरू नेपाली आमाका सपुत होइनौ, तिमीहरू खान नपाएका दरिद्रहरू। यी दरिद्रहरूलाई कुनै रथ्यानको भात तपाईँको खान दे हुन्छ यिनीहरूलाई। तपाईँ जुन किताबमा नेपाललाई भुटानीकरण गर्नुपर्छ भनेर लेखिन्छ भने मेरा सेनाका पूर्व जरसाबहरू तपाईँको पनि बत्तीसे दाँत देखेको थियो, खाँदै हुनुहुन्थ्यो, के भन्ने खाँदै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो, त्यो किताब हातमा लिएर धिक्कार लाग्छ। तपाईँहरूले कमसेकम सेना प्रहरीकाहरू, तपाईँहरूले त निशान छोएर कसम खानुभएको थियो यो देशको माटोको लागि। आज तपाईँलाई भुटान, देशलाई भुटान बनाउँछु भन्ने किताब बोकेर कुपु कुपु तपाईँहरू लपे खानुहुन्छ। भारतीय तपाईँको एउटा इडियटले चाहिँ दिएको पार्टीमा धिक्कार छ। यो देश सबैको हो, यो देश सबैको हो। यो तपाईँहरू पेन्सन खानुहुन्छ, किन यो पूर्व सुरक्षाकर्मी परिषदलाई मात्रै पीडा हुन्छ यो देशको लागि? मलाई धिक्कार लाग्छ यो देख्दाखेरि। भन्दाखेरि मित्रहरू, यो अति नै हेपा प्रवृत्ति जुन रञ्जित रेले यहाँ राजदूत रहँदाखेरि हाम्रो 2000 कति साल हो, 2012 सालमा आएको भैँचालो होइन, 72 सालमा आएको भैँचालोमा ऊ राजदूत थियो यहाँ, जसले नाकाबन्दी लगाएर हामीलाई सिटामल भारतबाट ल्याउन नदिएर नेपाली तपाईँका तराई मुलका भनी यो राजेन्द्र महतो सतो यो बिहारी तपाईँको कवाडीहरूलाई नेपालमा उचालेर हामीलाई कति बदमासी गरेको छ यो रञ्जित रे भन्ने यस्ता कुपात्रलाई देशको सरकारले, प्रहरीले, सेना के हेर्छ? किताब किन पढ्दैन, किन हेर्दैन किताब? के यिनीहरूलाई बोल्दैन किताबले? अनि यही किताबले छताछुल्लो पारिदिन्छ। त्यतिखेरको यो गृहमन्त्रीले को आइजिपी बनाउन म कहाँ सोध्न आएको थियो, नारायण काजीले के गरेको थियो, कसले के गरेको थियो, लुक एट this भन्दा कसैलाई पनि बोल्दैन। र यो एउटा नेपालको लागि, स्वाभिमानी नेपालीको लागि अपमान हो। तपाईँहरूप्रति मेरो धिक्कार छ, तपाईँहरूप्रति धिक्कार छ। तपाईँहरू किन बोल्नुहुन्न देशको लागि? तपाईँहरू किन बोल्नुहुन्न? हेर्नुहोस्, अहिले मात्र अगाडि हाम्रो डिआई साहबले भन्नुभयो तपाईँहरूको भारतीय राजदूतावासबाट जुन तपाईँको तलब बुझ्नुहुन्छ, यस्तै रञ्जित रेलाई तपाईँ मालिक मान्नुहुन्छ, तर देशको लागि तपाईँहरू केही गर्नुहुन्न भन्दाखेरि म मित्रहरू म के भन्न चाहन्छु भन्दा 1950 को ट्रिटी, जुन 1950 को ट्रिटीले नेपालको घाँटी समातिएको छ, हामीले हात हतियार ल्याउनको लागि, हामीले कुनै पनि देशबाट सैनिक सहयोग लिनको लागि भारतबाट ल्याउनुपर्छ अथवा भारतको स्वीकृति लिएर ल्याउनुपर्छ। यो हामीलाई अहिलेसम्म लेखिएको तपाईँको एउटा बाध्यकारी कुरा छ यसमा भन्दा त्यो दिनदेखि यता नेपालले नेपालमाथि पटक पटक चारचोटि पाँचचोटि नाकाबन्दी भइसक्यो। राजा महेन्द्रको पालामा नाकाबन्दी भयो, राजा वीरेन्द्रको पालामा भयो, राजा ज्ञानेन्द्रको पालामा भयो र नेपाली सेनाले को माथि नाकाबन्दी भएको छ। सेनाले बोलेको छैन यो कुरा, हामीलाई थाहा छ। जुन माओवादीको टाइममा हात हतियार, त्यसपछि हात हतियार बनाउने तपाईँको कच्चा पदार्थ पछि पनि नाकाबन्दी लगाएको छ यो चिजहरू। भन्दा यस्तो राष्ट्रलाई हामीले के मान्ने? यही कुरा गर्दाखेरि अब माओवादीलाई लगेर तालिम गराउने चक्रतामा, त्यसपछि यो टिबेटियन तपाईँको शरणार्थीलाई लगेर चक्रतामा तालिम गर्नुहुन्छ यही इन्डिया नेपालमा पठाउँछ। यही काम गर्दा, यही गर्दा छिमेकी तपाईँको चाहिँ हाम्रो सिमानामा नेपाली मार्दा पाकिस्तानलाई दुश्मन भन्छ यही इन्डिया, चाइनालाई दुश्मन भन्छ यही इन्डिया। त्योभन्दा बढी नेपाललाई भन्दा हामीले मित्र भन्न पर्ने हाम्रो विशेष सम्बन्ध छ रे नेपालसँग। यस्ता यस्ता इडियटहरू पठाएर नेपालको तपाईँको एउटा हाम्रो एउटा सार्वभौमत्वमाथि खलल गर्छन् भने हामी यसलाई के भन्ने, हामी कति विशेष सम्बन्ध भन्ने? यो देशलाई हामी भन्छौँ एउटा नागरिक स्तरबाट, हामी भन्छौँ पूर्व सैनिक उसको तर्फबाट, हामी पूर्व प्रहरीहरूको तर्फबाट, कृपया हामीलाई एउटा 3000 4000 वर्ष पुरानो नेपाली हामी हौँ, नेपाल हो, हामीलाई एउटा इज्जतदार हामीलाई सम्मान दिनुहोस्। हामी भारतको हामी सम्मान गरिरहेका छौँ, सम्मान गरि नै रहनेछौँ। हामीले कहिले पनि एउटा शब्दले तपाईँहरूलाई अपमान गरेका छैनौँ। र अर्का कुरा, हामी नेपालीलाई भुटान बनाउने र कब्जा गर्ने सपना नदेख्नुहोला। तपाईँहरूलाई काश्मीरले पुगेको छ, आसामले पुगेको छ, तपाईँको त्यही खालसाहरूले पुगेको छ। नेपाललाई किन त्यहाँ भुल्न चाहनुहुन्छ? फेरि किन अर्को फ्रन्ट खोल्न चाहनुहुन्छ तपाईँ इन्डियनहरू? के सोच्नु भएको छ? तपाईँहरू जस्तो भुसको थैला हौँ हामी गोर्खाली, हामी मधेस पहाड हिमालका तपाईँहरूको जस्तो भुसको थैला होइनौँ हामीहरू। यो यस्ता तपाईँका दिवा सपना नसोच्नुहोला। तपाईँहरू फुल्नुहोस्, फल्नुहोस्, फक्रनुहोस्, हामीलाई पनि स्वतन्त्र रूपले फुल्न फक्न दिनुहोस्। र मैले भने अन्तमा फेरि पनि मसँग टाइम धेरै छैन। नेपाल सरकार गृह मन्त्रालय, रक्षा मन्त्रालय, सुरक्षा कर्मी तपाईँका प्रमुखहरू, ठुला फुलेधारीहरू, तपाईँले तपाईँको देशको एउटा राजदूतले के यस्तो किताब गएर दिल्लीमा गएर के लन्च गर्न सक्थ्यो होला? के पाकिस्तानमा गएर सक्थ्यो होला? के वासिङटन डिसीमा गएर सक्थ्यो होला? तपाईँहरू विचार गर्नुहोस्। तपाईँहरू जस्तो नामर्दहरू, तपाईँहरूले विदेशी दलालहरूलाई, तपाईँका मालिकलाई हामी 3 करोड नेपालीको छातीमाथि जुन हिँडाएर, जुन कुल्चा र सोल्टीमा पार्टी खाइरहनु भएको छ, जुन ताली बजाइरहनु भएको छ, नेपाल आमा माथिको एउटा बलात्कारिता हो यो। र यस्तो कुराहरू आइन्दा दिनमा नहोस्। र मैले अन्तमा भने, मेरा देशका प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक भनेको छ, एमसीसी को विरुद्धमा यो के अरे समर्थन, यो पास हुन्छ, पास हुन्छ, पास हुन्छ। यो सार्वजनिक विषय हो, यो प्राज्ञ विज्ञले तपाईँको छानबिन गर्ने विषय हो। यसका तपाईँका कमजोरीहरूलाई सुधार्नै पर्छ। यसरी प्रधानमन्त्रीको लेभलबाट ओलीले यसै बोल्यो, यो देउवाले यसै बोल्यो, यस्ता राष्ट्रघात गरेर बोल्नेहरूलाई समातेर थुन्नुपर्छ, राष्ट्रद्रोही मुद्दा लगाउनुपर्छ। हो, पास हुन्छ, पास गर्ने हो भने यसमा रहेका खतराहरू हटाउनु पर्छ। एउटा जनताको स्वीकृति चाहिन्छ। मैले भन्छु यो बीआरआई भन्ने चाइनिजको एउटा के हो, यो के के ट्र्याप भन्छ, डेप ट्र्याप के के हो, यसलाई सार्वजनिक बहसको विषय बनाइयोस्। यसलाई काम छैन भने नलियोस्। अहिले जुन एउटा समाजमा मैले देख्छु यो राजावादी टोलीहरू थिए, राजसंस्थावादी टोलीहरू, जो राष्ट्रवादी टोली भन्छु म यिनीहरूलाई, यिनीहरू अहिले चुप छन्। किन चुप गराइएको छ मलाई थाहा छैन। यिनीहरूले एमसीसी को विरुद्धमा अहिले बोल्न छोडेका छन्। यो भारतको यो किताबको विरुद्धमा के कोही पनि बोलेका छैनन्। यो कसले, कुन शक्तिले चुप गराइएको छ? मलाई लाग्छ पहिला ओलीको पालामा प्रधानमन्त्री हुँदा मोटरसाइकल र्याली गरेर दुनियाँ खर्च गरेर हिँड्दाखेरि कुनै शक्तिले यही केपी ओलीको विरोध नगर्नु, हिन्दू धर्म पनि ल्याइदिन्छ, राजा पनि ल्याइदिन्छ भनेर जुन डिफ्युज गरेर त्यतिखेर लप्पो खुवाइयो। अब अहिले यसै गरेर कुनै शक्तिले यो देशमा एमसीसी को विरोध नगर, यो भारतको यो किताब छाप्दा नि चुप लाएर बस भन्ने कहाँबाट निर्देशन भइरहेछ, एउटा दुर्भाग्य हो। तपाईँहरूले राष्ट्रको लागि बोल्नुहोस्। र अर्को कुरा अन्तमा मैले भने, यो देशको न्याय मर्यो। यो देशको प्रधान न्यायाधीशदेखि न्यायाधीशहरूलाई इस्वीसम्म 2004-5 रुवान्डामा लगाएको तपाईँको अभियोग लगाएर त्यहाँ 700-800 न्यायाधीश बर्खास्ती गरिएको छ। यी पार्टीका झोलेहरूलाई बर्खास्ती गर्नै पर्छ। देशमा न्याय मर्यो। यो मन्त्री।